धेरैको आज घर परिवारदेखि लिएर बिचल्लीमा अवस्था पुगेको छ। कति आफ्नै देशमा पनि आउन नसक्ने अवस्था भएको छ। मैले त्यसैले सामी प्रोजेक्टबाट कतिको घर परिवारको बिचल्ली भएको छ, कति हाम्रा नीलकण्ठका विदेशमा हुनुहुन्छ, कतिको श्रीमान श्रीमती र घरसितको चाहिँ एउटा सम्बन्ध रहेको छैन, कतिको डिप्रेसनमा जानु भएको छ, कतिले सुसाइड गरिसक्नु भएको छ, त्यो डेटा हामीसित छ। र म अनुरोध गर्न चाहन्छु र एउटा कुरो हामी सबैले बुझ्न जरुरी छ, दुईटा कुरा, एउटा आफ्नो हैसियत बुझ्न पर्यो र एउटा अर्का अस्तित्वलाई स्वीकार गर्न पर्यो। हामीसित सिप केही छैन, क्षमता केही छैन, सिप सिक्छु भन्ने सोच पनि छैन र पैसा मात्र धेरै हामीलाई चाहिएको छ। त्यसले तपाईँ हाम्रो आयु घटाउँछ। त्यसैले आफ्नो हैसियत के हो, म कुन लेभलमा छु भन्ने बुझ्न जरुरी छ। एउटा अर्काको अस्तित्वलाई स्वीकार गर्न जरुरी छ। मान्छे संसारको त्यो मान्छे को हो सुखी मान्छे? मलाई लाग्छ मादेवीसँग बसेर गिटी कुट्ने मान्छे सुखी। अर्को घर हुँदैमा, पजेरो चढ्दैमा, फुलमाला लाएर मञ्चमा बस्दैमा त्यो मान्छे सुखी हुन सक्दैन। कहिलेकाहीँ आफ्नो आयु लम्ब्याउनको निमित्त आफूभन्दा अगाडि हेर्नुपर्छ प्रगतिको निमित्त भने म जस्तो हुन पाए हुन्थ्यो भन्ने कति हुन्छ। पछाडिपट्टि हेऱ्यौँ भनेदेखि त्यसले हामीलाई आनन्द दिन्छ, सन्तोष दिन्छ। कतिलाई मेयर हुन पाए हुन्थ्यो भन्ने लाग्यो होला, स्वाभाविकै छ, तर मलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्यो होला। त्यसैले म भन्दा पछाडि फर्केर हेर्ने भने मलाई मिठो निन्द्रा आउँछ। आज धेरै ठुला बडाहरू, धेरै धनी मानिहरू, अल्का घरमा बस्नेहरू 40 तलाको घरमा बसेर उसलाई रातभरि निन्द्रा लागेको हुँदैन। तर एउटा दिनभरि खेतमा काम गर्ने किसान जसले पुसको जाडोमा पनि एउटा सुकुलको घरमा पनि निदाउन सक्छ भने त्यो 45 तला घरमा बस्ने सुखी कि त्यो सुकुलमा निदाउनु चाहिँ सुखी हो? म त यही भन्छु, आखिरमा लानु के पनि छैन। त्यो सुकुलमा सुतेर उसलाई मिठो निन्द्रा आउँछ भने त्यो चाहिँ मान्छे सुखी। त्यसैले आफ्ना मिनिमम खर्चहरू टार्नको निमित्त नीलकण्ठ नगरपालिकाले हामीले रकमको व्यवस्था गरेका छौँ। अझै म पनि अनुरोध गर्छु कि तपाईँहरू आउनु, समूह बनाएर ट्रेनिङ लिनुहोस्, एक हप्ता दुई हप्ताको ट्रेनिङ लिनुहोस्, हामी ब्याङ्कमा सिफारिस गरिदिन्छौँ। पैसाको दुःख भएन, 15 लाख रुपियाँ दाम भयो भनेदेखि आज तपाईँ हामी सबै ब्रोइलर भइसकेका छौँ। सबै विषादी मलहरू हामी हालेका चिजहरू खाइरहेका छौँ। अहिले प्राय हेर्नुहुन्छ भनेदेखि हामी ब्रोइलर कुखुराको साम्रा खान मन पराउँछौँ। भेटनरी डाक्टरहरूले सोध्नुभयो भने सायद त्यो ब्रोइलर कुखुरा खानु। र अस्ति मैले एउटा रिपोर्टमा हेर्ने मौका पाएँ, शरीर हामीले अन्तिम एन्टिबायोटिक दिँदाखेरि पनि हामी बचाउन सकेनौँ, यो एन्टिबायोटिकले काम गर्थ्यो त्यो हामीले बचाउन सकेनौँ भनेर डाक्टरहरूले भने। किन त्यो एन्टिबायोटिकले काम गरेन भन्दा, किनभने त्यो एन्टिबायोटिकलाई त पहिला हिजै चिज बिचमा हालेर खुवाइसकेको रहेछ, त्यो मान्छेले अलरेडी भइसक्यो भने त्यसले काम गरेन र उसले उसको देहान्त भयो भन्ने एउटा रिपोर्ट मैले हेर्न पाएँ। त्यसैले म अनुरोध गर्छु, पैसाको समस्या छैन। अहिले साथीहरूले भन्नुभयो भौतिक कुराहरू मात्रै हामी हेर्छौँ, पिच गरे मात्रै हामी देख्छौँ। तर आज देशभरिमा कसै कसैले भन्ने गरे छैन, अलिकता हाम्रो माइन्ड चाहिँ नेगेटिभ भइसक्यो साथीहरू। थोरै कतै बिग्रेको देखियो भने त्यो बनाउनु पनि लाग्दैन, फेसबुकमा हालेर उडाउन पनि लाग्छ हामी। र नेगेटिभ कुरा गर्दाखेरि लाइक कमेन्टहरू बढी राम्रो आउने हो, ठिक हुने हो, त्यसमा हामी खुसी हुन्छ। आज नीलकण्ठ नगरपालिका आजका मितिबाट मात्रै होइन, यो वर्षको मात्रै होइन, हरेक वर्ष हरेक विधामा उत्कृष्ट भएर आएको छ। अनि बाटो कतै पहिरो गएको छ भनेदेखि यस्तो पनि उत्कृष्ट भनेको छैन, इन्डिकेटरहरूका कुराहरू छ। अस्ति भर्खर प्रिन्सिपल अफ एसोसिएसन नेपालले नीलकण्ठ नगरपालिकालाई उत्कृष्ट शिक्षामा लगानी गर्ने र 0 देखि 12 कक्षासम्म निशुल्क गर्ने र शिक्षामा राम्रो लगानी गरेको भनेर नीलकण्ठ नगरपालिकालाई सम्मान गरेको थियो पोखरामा, सङ्घीय शिक्षा मन्त्री नै आएर। अब हाम्रो हक भनेको सोच भनेको अहिले खेलकुदका विधाहरूमा हेर्नुहुन्छ भनेदेखि हामीले सबै विधामा लगानी गरेका छौँ, त्यो भौतिक रूपमा देखिँदैन। र यहाँको आय आर्जन राम्रो होस्, बजारको नीलकण्ठ नगरपालिकाको होस् भनेर हरेक कार्यक्रम, केन्द्रीय स्तरका कार्यक्रमदेखि लिएर प्रदेश स्तरका कार्यक्रमहरू पनि हामीले यहाँ गरेका छौँ। हामीले थोरै लगानी गर्दाखेरि यहाँका पर्यटकीय हिसाबले पनि यहाँ आय आर्जन हुन्छ, व्यापार बिजनेसहरू बढ्छ भनेर हामीले यस्ता कार्यक्रममा दुई चार पैसा लगानी गर्न हामीले कन्जुसाइ गरेको छैन। त्यसैले गर्दाखेरि आज उद्यमशीलताको निमित्त पनि एउटा नीलकण्ठ नगरपालिका हबको रूपमा किन हामीले नबनाउने भनेर हामीले सुरुवात गरेका छौँ। म अनुरोध गर्छु, अहिले निवर्तमान अध्यक्ष या पूर्व अध्यक्ष ध्रुवजीले भन्नुभयो यसको ग्यारेन्टी, उत्पादनको ग्यारेन्टी चाहिँ खै त? त्यो ग्यारेन्टी भएपछि मैले उत्पादन गरेको चिज मेरो नगरपालिकाले निश्चित रूपमा यति मूल्यमा लिन्छ भन्ने ग्यारेन्टी भयो भनेदेखि उत्पादनमा अझ हौसला हुन सक्छ। त्यो स्वाभाविकै कुरो हो, तर हाम्रो दुर्भाग्य पनि भनौँ। तर विदेशीको भर परेर पनि हुँदैन। हाम्रो एग्रिमेन्ट भइसकेको 80 करोड रुपियाँ दामको G2G government to government program हाम्रो अहिलेको अमेरिकाको राष्ट्रपतिको कारणले गर्दा त्यो फ्रिज भएर गयो। हामीले मेहनत नगरेको होइन। आज हरेक दिदीबहिनी दाजुभाइहरूलाई अरबको भूमिमा जान भन्दा यिनै कृषिमा चाहिँ हामीले 80 करोड रुपियाँ दामको सम्झौता गरेर राखेको पनि अब विश्वकै गयो भने त हाम्रो के कुरो भयो। त्यसमा पनि हामीले लगानी गर्न खोजेकै थियौँ। र अहिले उद्यमशीलताको निमित्त अब हामी यसपालिको नीति तथा कार्यक्रममा अलिकति सोचेर ल्याउँछौँ। अब यो मार्केटको निमित्त अहिले नै मैले यसो र उसो बोल्दिनँ, बोलेपछि मेयरले बोलेपछि अन्तिम हुनुपर्छ। त्यसैले हाम्रो टिम बसेर सरसल्लाह गरेर हामी कसरी जान सक्छौँ, यी उत्पादन भएका चिजहरूलाई कसरी यहीँ खपत गर्न सक्छ र तपाईँका दुई चार पैसा तपाईँको आम्दानी हुन सक्छ भन्नेमा चाहिँ हामी लाग्नेछौँ। सम्भवतः 6 गते हाम्रो नगरसभा हुँदैछ र 2 गते हामीले सम्पूर्णलाई यो व्यक्तिगत चिठी आउने कुरो हुँदैन, के पत्रकार के राजनीतिक पार्टीहरू सबैलाई, के सङ्घ सङ्गठनहरू सबैलाई आफ्नो आफ्नो सोच लागेको र नीलकण्ठ नगरपालिकाको बजेट कस्तो हुनुपर्छ भनेर सल्लाह सुझाव दिन पनि मैले अनुरोध गरेँ। सार्वजनिक रूपमा तपाईँहरू आउनुहोला, मेरो संस्थालाई चिठी छैन भनेर नभन्नुहोला। त्यसैले गर्दाखेरि अहिले सबै स्थलहरूको हेर्ने काम गरियो, हेर्दाखेरि त्यत्रो प्याज उत्पादन गरेको देखिएको थिएन। आज हामी कहाँ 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 प्लास्टिकका कुराहरूमा खाइरहेका छौँ। हाम्रा हिजो परम्परागत भएका टपरीहरूमा हामीले केही गर्न सकेका छैनौँ। त्यसलाई सबैको बिहा बर्तन भोजमा हुने हो भनेदेखि सारा दिदीबहिनीहरूले रोजगार पाउनुहुन्थ्यो, त्यही टपरीले भए फ्याल्ने त हो आखिरमा। त्यसमा नहुनुपर्ने कारण चाहिँ के छ? हामी अलिक विदेशी र बाहिरतिरको तिर लय लयमा गइरहेको जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन, अघि एउटा स्टलमा म पुगेँ, नीलकण्ठ नगरपालिकालाई चाहिने फिनेलदेखि लिएर सबै हामी दिन सक्छौँ, तपाईँहरूले सहयोग गर्नुभयो भने मलाई मन छोयो। त्यस्तै ढाकाकादेखि लिएर सबै उत्पादनमादेखि लिएर आज नौमती बाजा बाजादेखि लिएर त्यसपछि तामाका गाग्रीहरूदेखि यहाँ जे जति स्टल राख्नु भएको छ तपाईँहरूले, अत्यन्त सराहनीय छ। र यसलाई नगरपालिकाले मात्रै होइन, तपाईँ हाम्रो सबैको पहलले यसलाई संरक्षण गरौँ र यी उत्पादन भएका चिजहरूलाई मात्रै हामीले आफूले प्रयोग गर्ने सम्भवतः हामी नीति ल्याउन सक्छौँ। अलि सक्छौँ मात्रै भन्छु, सल्लाह नगरिकन मैले बोल्ने कुरो भएन। त्यो हो भनेदेखि दुई चार पैसा पनि यहीँ बस्छ। त्यो दुई चार पैसा यहाँ बस्यो भने हाम्रै दिदीबहिनी दाजुभाइहरूसित हाम्रै नगरमा बस्छ, यहीँ आर्थिक रूपमा पनि चलायमान हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले जो मेहनत गर्नु भएको छ, दुःख गर्नु भएको छ, स्टलहरू देखाउनु भएको छ र हामीलाई महसुस पनि भएको छ। यसपालि हामीले एक दिनै मात्रै कार्यक्रम राख्यौँ। यो कार्यक्रम गत वर्षबाट सुरुवात भएको थियो। अनुभवले सिक्दै जाने कुरो हो, सिक्दै गएपछि अरू नयाँ नयाँ सोचहरू आउन सक्छ। सम्भवतः यो कार्यक्रमलाई म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो कार्यकालभित्रमा हामी कन्टिन्यू रूपमा योभन्दा अझ 2 दिन 3 दिनसम्म बढाएर पनि हामी लैजान सक्छौँ।